अलिकति शङ्का चाहिँ बढ्यो।
हो, त्यही केटीको शङ्का छ कि यो कुरा नगरे भइदिए भए हुन्थेन, त्यो केटीको हो, केटा केटीको बोलाउने त्यही हो भन्ने शङ्का भयो कि।
लाग्छ।
अब
त्यहाँ बोलाउने, कोठाबाट बनाउने।
अब त्यही हो, अब कहिले नघुमेका मान्छेले, अब कहिले नघुमेका मान्छेले त्यहाँ एक्कासी गएर काठमाडौँमा कसले कोठा भाडा पाउँछ कि,
बोलाउने त्यहाँ वरिपरि भाजीहरू किन्न जान्थे अरे, अनि कोठामा ग्यास छ,
अनि
त्यो कोठामा ग्यास छ, यस्तै भइमा
कसले काम लगाइदिन्छ, एक्कासी गएर कोहीले काम दिन्छ र? मेरो बहिनीलाई अहिले जस्तो अवस्थामा गराएर छोड्यो यो खामखामलामा भन्ने उमेरमा, त्यसलाई पनि त्यस्तै हुनपर्छ।
त्यो एउटा घिम्रेको छोरी छ अरे, दिदी ऊहरू के के भन्थ्यो अरे। अनि त्यो घिम्रेको छोरीले बोलायो अरे वहाँबाट, बोलाएर यहाँ आएर रुमहरू त्यहीले खोजिदियो अरे, त्यहीले खोजिदियो अरे। अनि त्यो फेरि भेटेको छैन राम्रोसँग भन्थ्यो मोबाइलमा सबै खोजिरहन्, मोबाइलमा
घिम्टेकी छोरी कहाँकी रहेछ?
कहाँको घुम्ने छोरी?
कहाँको घिम्रेको त्यो थाहा भएन।
त्यही त दिदीहरूसँग गयौँ भन्ने ऊ कुरा।
दिदीहरूसँग गयौँ भन्ने त बेङ्गलोरको लागि गयौँ भन्ने भन्यो भन्ने छ, अनि उनीहरू चाहिँ
त्यो
त्यही
फेरि नेपाल आएछन्।
एउटा कपडा पसलमा गएको थिएँ अरे, त्यहाँ यो दिदी हो भनेर चिनाउँथ्यो अरे कि, वरिपरि हिँड्ने बेला सँगै हिँड्थ्यो अरे, कोठाबाट खोज्ने बेला पनि त्यहीले खोजिदियो अरे।
हो, त्यही हो।
ए,
भोइस म्यासेज चाहिँ छोडेको थिएँ अरे मम्मीलाई, हामी बेङ्गलोर गयौँ मम्मी, अब हामी पैसा नपाइ
कसैले डिजाइन गरे हो जस्तो लाग्छ यो सबै उयोहरू कसैले डिजाइन गरेर
कसैको हात हुनसक्छ, अब त्यत्रो अब कहिले ननिस्केको काल त त्यसरी
लास्टै डराउँथेँ मर्न भनेपछि, लास्टै डराउँथेँ मैले त, अरू मरेको पनि देख्थेँ मलाई भन्थ्यो। अब मेरो त अब सानैदेखिको साथी बेस्ट नै हो, साथी हो, बहिनी हो, सबै हो।
यति साथी हो।
मामाकी छोरी।
अनि भन्थे सपना क्यारी मर्दा हुन् यत्र मान्छे, अहिले हामी पनि मर्न सक्छ मलाई र सक्दैन मै, क्यारी मर्दा हुन् धेरै मान्छे हेर्न कसरी मरेन्, बाबाचोटि त झुन्डेर मरेको थियो नि, हो त्यही बेला ती मामा फुपूको छोरी हुन अरे सपना, तर म पनि यस्तै गरी झुन्डेर मरौँला है भन्थे मलाई, झुन्डेर मरे पनि यस्तै गरी मरौँला, कालले मरेपछि मात्रै बरु उभा भनेर झुन्डेर मरेपछि यस्तै गरी मरौँला भनेर बाचा गरी गयो।
अनि के लाग्छ?
त्यो त एउटा रातभरि बस्छ त्यहाँ के के गरे, अन्त बिहान पख जाने मारो झुन्डाए हामीलाई शङ्का त्यही लाग्छ।
राति 12 1 बजे 2 बजेसम्म त अनलाइनै रहेछ, टिकटकमा अनलाइन रहेछ। त्यस्तै त्यस्तै डिप्रेसनमा गएका भिडियोहरूमा रिपोस्ट गरेको थिएँ मैले।
त्यसै त उहाँ जाँदै गएछन् कि एउटाले नलगेर जाँदै गएन।
फेरि मलाई टिकटकमा ब्लक गरेको थिइनँ, अनि म्यासेन्जरमा अनफ्रेन्ड गरिरहेछ, अनि टिकटकमा चाहिँ ब्लक गरेको थिएन। अनि मैले हेरेँ टिकटकमा म्यासेज कति गर्थेँ, अनि त्यो म्यासेज गरेको रिप्लाई कहिल्यै दिएन। हिजो फेरि त्यसकै आइडीबाट मरिसकेपछि 2 घन्टापछि मैले अनि त्यो रिप भनेर हालेको थिएँ नि, अनि रिप भनेर हालिसकेपछि त्यो आइडीबाट म्यासेज के आयो भनेपछि तिमीलाई रिप भनेर कसले हाल्न भन्यो, अनि तिमी को हौ यसको भनेर त्यो मेनुकाकै आइडीबाट म्यासेज आयो कि टिकटकमा।
उसो भए
त्यो यहाँ छ त्यो आइडी, त्यो मेसेज आएको।
त्यो आइडी छ यहाँ, हेर्नु है, त्यो म्यासेज देखाउँछु है म। यो हेर्नु म्यासेज हेर्नु, यो ओइहरू त्यहीको आइडी हो यो। अनि हजुर को र भनेछु, किन रेस्ट इन प्लेस भनेर मेनुकाको हालेको भनेछ। हजुर को र भन्दा नि पहिला किन हालेको मेनुकाको यस्तो भनिरह। अनि मैले सोधेछु भनेर रेस्ट इन प्लेस हालेको सरी है, तिमी को, मैले हालेँ के भयो र भने। अनि पहिला मेनुकाले यस्तो कति बेला गरेको भनेको सोध्दैछु भनेर, त्यो थाहा थिएन के थियो, अब मेनुकाकै आइडी छ। अनि
त्यहीमा कोहीमा कोही हात छ।
पछि म उसको साथी हो, मेरोमा आइडी लगइन थियो, म घुम्नलाई कहाँ आएको छु, मुस्ताङ आएको छु भनिरहेको छु।
मुस्ताङ।
अनि त्यसपछि रिप्लाई दिने, अरू यत्रो म्यासेज गरेँ त्यसपछि रिप्लाई दिने। त्यो मेनुकाको एकरो हिम्मत होइन त्यो।
त्यो लाग्छ तपाईँहरूलाई?
मेनुकाले पहिला नि मलाई भन्थे म यसरी मर्न कहिले सक्दैन भन्थे मलाई, मसँग जे गर्दा पनि हर कुरा मलाई सेयर सबै गर्थे त्यो एक महिनासम्म। तर मसँग त्यो बोल्न कसरी सकिने, त्यो नसक्ने गराउने अरू कोही नै छन् त्यहाँ, नत्र भने त त्यो बाबुआमासँग नबोले पनि मसँग चाहिँ कुरा कहिल्यै लुकाउँथिनँ कि त्यसले, हर कुरा सब कुरा मलाई भन्थे।
तिमीहरू त साथी हौ त, यी दुई बहिनी त साथी हो नि त।
त्यही हो, अरू केही टेन्सन थिएन, त्यही फेल भइरहेको थिएँ। अब अहिले पनि यसमा फेरि फेल भएँ, अनि फेरि रिजल्टकै टेन्सनले भाग्न त राति 9 बजे 8 बजे रिजल्ट आउने थियो, भागी दिउँसो भयो, दिउँसो 2
ए,
बोजू बाहिर गला हुने।
बजे।
त्यही घरकाले घरबाट के मम्मी बुवाले केही भन्नुहुन्छ कि भनेर
नाइ नाइ, मम्मी बुवा त।
भन्न त केही पनि भन्नु थिएन अरे, त्यही लाग्यो भन्ने।
नै उसलाई लागेको त्यस्तो लागेर ऊ भाग्यो।
अनि भागी। बहिनी पनि, बहिनीले फेरि दिदीलाई तँसँगै मर्छु तँसँगै बाँच्छु भनेर लास्टै सपोर्ट गर्थे, साथी जस्तै थिए बहिनी पनि।
ए बहिनी, दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 8 तिनकुने भन्ने ठाउँमा उपस्थित भएको छु। इन्डियाबाट हराएको दुईटा नानीहरू भक्तपुरसम्म कसरी आइपुगे, उहाँहरूसँग सम्पर्कमा आए या आएनन् नेपाल आइसकेपछि उहाँहरूलाई यो बारेमा के के जानकारी छ? यो घटना चाहिँ के हो त, वास्तविकता के हो? उनीहरू नानीहरूले अब आफै आत्महत्या गरेका हुन् या यसमा चाहिँ कसैले बाध्य पारिएको छ अथवा यसमा कसैले षड्यन्त्र गरेर चाहिँ यो घटना घटाइएको छ, यो विषयमा उहाँहरूलाई के जानकारी छ यति मात्रै बुझौँ भनेर म चाहिँ आज उहाँको चाहिँ यो बहिनी मेनुका कडेल र सृजना कडेलको घरसम्म उपस्थित भएको छु। त तपाईँहरूलाई के लाग्छ, यो त्यो नानीहरू यसरी नेपाल आउँदा यिनीहरू चाहिँ के भने आउनुपर्ने घर, अनि काठमाडौँ यिनीहरूसँग को थियो?
आउनुपर्ने घर को थियो त्यही चाहिँ पत्ता लगाउन सकिएन त, पत्ता
अनि
आउनन् भनियो, आउनन् भनियो, अब को आउनु, को
लगाउनै सकिएन कि
उहाँका पत्रकारले पनि त्यही भन्नुभयो कि सहयोग गरिदिनुहोस् त्यहाँका उहरूले भन्नुभयो।
गइदिने हो?
हाम्रो पत्ता लगाउनै सकिएन। पछि घुइरो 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 घुइरो
अनि यसो अहिलेसम्म बुझ्दा चाहिँ तपाईँहरूले यत्रो एक महिना भइसक्यो रहेछ यिनीहरू त यता आइसकेको, अनि कोसँग आए कोसँग बसे होला नि जस्तो मान्नुहुन्छ नि तपाईँहरू?
एक महिना भइसक्यो। दाइ हामी त कोही बस्यो होला जस्तो पनि लाग्दैन हामीलाई है। हामीले केही यहाँ बस्यो होला कोही आयो
अहिलेसम्म काठमाडौँ गएको थियो कि गएको थिएनन् तिनीहरू?
काठमाडौँ घुमिराखेको बाहिरी दुई
माइली भान्जी त गएको कोही
ए
पालि गएर घुमेर आएकी।
कान्छी मान्छे नगयो कि माइली भान्जी गयो कि अङ्कलहरूसँग, अङ्कललाई कोरिया छन्
अँ अँ
पछि कता कता हल्ला सुनियो, काठमाडौँतिर गहन गरे भन्ने हल्ला सुनियो।
अङ्कलहरू, अङ्कलहरूलाई पुर्याउनु जाने आउने गर्ने माइली भान्जी
हल्ला सुनेपछि म थानामा गएँ। थानामा गएपछि यहाँ गएँ, थानाले के भन्यो भने यहाँ बाटोभन्दा चाँडो हुँ बाटो हुन्छ, आफ्नो एरिया हुन्छ, हाम्रो एरियामा हुँ गएर तपाईँको मान्छे आफ्नो वहाँ छन् भने हुँबाट चाहिँ चाँडो चाहिँ काम हुन्छ भनेर थानाले भन्यो है।
काम हुन्छ थानाले भन्यो,
त्यसो भने यहाँ नखेलाउँ त भनेर अलिकति लेखेको कागज पनि छोडेर तपाईँहरू हुँ जानुहोस् भनेर उसले पठायो। केटीले पनि यहाँभन्दा चाँडो चाँडै हुँबाटै हुन्छ भनेर पठायो। उहाँ पठाइसकेपछि अन्त मैले मेरो माइली बुहारी हुन्थेँ, माइली बुहारीलाई के भने भने लौ त्यहाँबाट निवेदन दे भने मैले। निवेदन दे भनेपछि त्यो दिन शनिबार पऱ्यो होइन,
माइली बुहारी काठमाडौँ हुनुहुन्छ तपाईँको?
उहीँ पर्छिन्।
शनिबार पऱ्यो हो।
ए अँ
शनिबार परेपछि त्यो दिन फेरि आएर बेलुका फोन गरी नै भएन आज भने फेरि भोलिपल्ट गएर फेरि निवेदन दिएँ एक ठाउँ है। हटो आई फेरि पर्सिपल्ट पनि फेरि गएर अर्को ठाउँमा फेरि निवेदन दिएँ। अर्को ठाउँमा निवेदन दिइबसेँ। फेरि यहाँ हाम्रो को थियो भने एउटा यो धनकोटको दिपक छेत्री थापा भन्ने थियो, हाम्रो कान्छाको चाहिँ दोस्ती। त्यसले चाहिँ थाहा पायो त्यो कता कताबाट थाहा पाएपछि त्यो गरेर चाहिँ फेरि अर्को दिन अर्को ठाउँमा निवेदन दिइसकेको रहेछ है। दिइसकेपछि पछि माइली बुहारी पुगेछ उहाँ, मैले दिइसकेँ, यस्तो यस्तो कुराकानी भयो, मैले दिइसकेँ, अब के कति दिने होला भनेर
ती नानीकी दिदी हुन् तिनी, केही कुरा तिमीलाई थाहा छैन, तिमीसँग नि सोध, जेठी हुन् तिनी।
नगई नगई बेला त अहिले आउनु पर्ने कि फेरि।
त्यो भइसकेपछि त्यो चाहिँ आएछ।
नरुनी नरुनी
मैले पालेको छ।
नरोइकन उहाँहरूले सोधेको प्रश्नको उत्तर दिने जे नरुनी हुँदिनी। अब क्या नि त अब
अब
त्यति भएपछि अटो यो कहाँबाट को कोले चाहिँ सुनेको छन् त्यो चाहिँ कागज चाहिँ लेखेर लेख्न पठायो। त्यसलाई मैले हेर्नु चाहिँ यो लेखेपछि फेरि पछि माथि शीर्षको छोरी आइन्, आएपछि यसलाई भने मैले पक तिनी यहाँ काठमाडौँबाट हिँडिहाल्छन्। तिनी हिँडेपछि यहाँ आइपुगिन् भने तिनीहरू पुरा चाहिँ म खबर गर्ला र त जालिस् भनेर यसलाई भने।
तिर्सना के
यो नटेरी नटेरी आमा छोरीको के कुरा भएको थियो त्यो फ्याट्ट गई। ए त्यो फोन छैन मेरो पास, फोन दिए छोड भने मैले है यसलाई। यसले चाहिँ नसुने चाहिँ अलिक गइ गई गएपछि पछि फेरि म भोलिपल्ट माथि गएँ। गएर भर्खर चाहिँ दाँत कुल्ला गर्न लागेको छन्। अहिले चाँडो चाँडो दाँत कुल्ला गर्न नि भने पक्नु भने हट जनसाथ खुल्ला गरिन्छ। हट म यस्तो यस्तो कामले आएको छैन, के हो कस्तो भनेर सोधेँ। सोद्धाखेरि हामी दुईजना घुम्न गएको थियौँ। एउटा को माथि यहाँ औल छाप्रेको भने नि कि यहाँ सान्नेको भने नि, आफ्नै दिदीको छोरा एउटा थिएन। हामी घुम्न गएको थियौँ बजारमा। घुमेर आउँदाखेरि यस्तैमा मन्दिर थियो। मन्दिर अगाडि अर्की कान्छी चाहिँ नि उभिया थिए।
मेनुका बसे तिनी।
मेनुका उतापट्टि चाहिँ बसेर है फोन हेरेको थिएँ। फोन हेरेपछि ओ यिन त अस्ति हामी म यहाँ आउँदाखेरि इन्डिया गएको थिएँ। यस्ता त कोही हुन्छन्, कोही तरिका हुन्छन् होइन। कोही तरिका भएपछि तिमीले चाहिँ सोध्न पनि सकिन्छन्। झलक झुलुक देखेँ हेरेँ, यिन त हाम्रो गाउँको केटी जस्ता छन्, यिनी चाहिँ अस्ति भर्खर त इन्डिया गएका घाटो आएछन् त भन्छन्। तिनले नसोधेरै तिनी अब रात परेको टाइम हुँदो होला, कुरु कुरु हिँडे बाटो बाट होइन, हिँडेर बेलुका आएर टिकट काटेर चाहिँ यतातिर आउने तिनको सायद त्यही छ। यता आए यहाँ राति चाहिँ कुरा भयो, तिनीहरू अब आइहाले। तिनलाई भनौँ भने के भन्ने हो, अब यहाँ आएपछि चाहिँ तिनलाई सोधपुछ गरौँला, हो होइन कस्तो हो भनेर फेरि यसलाई नजा बाबु नजा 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 भने मान्न हो गई। त्यो पछि फेरि भोलिपल्ट पर्सिपल्ट आज यस्तो आइछन्, म भोलिपल्ट गएँ त्यहाँ। गएर के हो त नानी भनेको त यस्तो यस्तो देख्न त देखियो हामीले देख्यौँ, तर हामीले सोध्ने ओछार पनि पाएनौँ। अब इन्डिया गएका केटीहरू यस्तो अनारका सबै एकनासको हुन्छन्, अब तिनै हुन् कि अरू हुन् कि भनेर हामीले चाहिँ सोध्न सकेनौँ भनेर म घर आएँ है। र यति नै हो मैले थाहा पाएको।
अनि नेपालमा आइसकेपछि उनीहरूले तपाईँहरूसँग घरमा यहाँ चाहिँ हजुरहरूसँग सम्पर्क गरेनन्?
नै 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 कोहीसँग पनि नै
फोन पनि कुराहरू कहिले गरे तपाईँहरूको कुरा भएन तपाईँहरूको?
यहाँ कसै गाउँमा कसैसँग पनि भएन।
अनि अब के अब जे अब यो नहुने घटना घटिसक्यो, अब तपाईँहरूलाई के लाग्छ तपाईँहरूको नातिनीहरू त्यसरी चाहिँ जो आत्महत्या गर्ने खालको त्यस्तो गरे होला नि जस्तोमा विश्वास मान्नुहुन्छ? आफैले त्यो घर परिवारले केही त्यस्तो नराम्रो भनेर अथवा बाहिरबाट तपाईँलाई के शङ्का के लाग्छ तपाईँहरूको उसमा यो?
नै नै घर परिवारले पनि हामीले त के लाग्छ भने शङ्का, हामीले हाम्रो शङ्का के लाग्छ भने गुन्डाको फेला परे, तिमीलाई चाहिँ कस्तो गरेर चाहिँ कहाँबाट फेला पारे घरको खोलीमा
हजुर
ल पख्नु पख्नु अब
बस्ने
एकैछिन, हजुरबा एकैछिन है, सोध्नु दिनु, सोध्नु सोध्नु।
पख्नु हजुरबा पख्नु पख्नु न, उहाँ तिनका कुरा भन्नु लाहन्।
त्यो खोलीमा बस्ने त्यो केटीहरूसँग बोलेकी हो अरे भन्ने सुन्छ मैले, हो कि होइन?
हो
हो अरे, चिनेको अरे।
हो अरे
बोलेको थियो अरे। अनि तिनीहरूले के भनेको थियो अरे भनेपछि
त्यो
भन् त।
अब भोलिसम्म अब घर आऊ, अब यस्तो गर्न हुन्न, अब गइहाल्यौ, अब घर आऊ भनेर भनेर तिनले होटलमा काम गर्छौँ दिदी, अब त्यो होटलको स्यालेरी आएपछि अनि हामी घर आउँछौँ, अनि आउँछौँ हामी भोलि नत्र पर्सि हिँड्छौँ भनेर भनेका हुन् अरे।
मेनुकाले यसै गरिराखेको अरे मेनुकाले।
होटलमा स्यालेरी मागेर काठमाडौँ।
ए नेपालमा आइसकेपछि काठमाडौँ भक्तपुरमा।
त्यही ठाउँमा भक्तपुरमा
ए अनि हजुर चाहिँ मेनुकाको जेठो दिदी, जेठो तपाईँ, त्यसपछिका दुईटा उहाँहरू
मेनुकाको दिदी
दुईजना।
दुई बहिनीहरू। ए अनि तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म बढ्छ
बड्डी सर। तपाईँसँग अहिलेसम्म सम्पर्कमा बहिनीहरू जब नेपाल आए, नेपाल आएपछि सम्पर्कमा आए कि आएनन्?
नै
फोन सम्पर्कमा
आएन, एकचोटि पनि फोन भएन।
एकचोटि पनि गरेन, नै केही भएन।
त्यही केटी चाहिँ अघिल्लो दिन कुरा भयो, उही राति मलाई
अनि तपाईँले जो अघि हामीलाई भन्नुभयो नि तपाईँले, त्यो चाहिँ सम्पर्कमा कसले देख्यो भन्ने मान्छे, उहाँले त
उनीहरूले फोन पनि नगर्ने, हामीले फोन पनि नलाग्ने।
त्यो कोठामा बस्ने केटीको को चिनजानको तिमीले कोही चिनेको कि कतै?
कोठामा बस्ने केटी भन्ने कुरा गर्नुभएको थियो नि, को?
ती हामी कोठामा, हाम्रै घर कोठा भाडामा बस्ने हो।
कि बढी चाहिँ भाडामा बस्छन् कि यिनीहरू घरमा, तिनलाई
ए अँ
अनि अब त्यो तिनीहरूसँग कुरा गरेको,
फोन गर्छन् केटाकेटीले।
उनीहरूले कुरा गरेर रहेछन्।
आफ्नै चामल किनेर दाल भात
तिनीहरूले कुरा गरेर रहेछन्।
ए
किनेर आफ्नै ग्यास पनि किने खान अरे
अनि
त्यो बालेको के अरे घर भाडामा बस्ने मान्छे
कोठा भाडामा।
अनि एकैछिन है, अब कस्तो भने नि, अब तपाईँ त दिदीबहिनीहरूसँग बिचमा त कुनै कुराहरू सेयर हुन्छ होइन र? अब जस्तो अरूसँग भन्दा हजुरबुवा आमा बुवा भन्दा तपाईँसँग त धेरै कुराहरू सेयर हुन्छ। अनि के बहिनीको कसैसँग त्यस्तो खालको सम्बन्ध केही थियो?
खै त्यो त थाहा भएन, अब भन्दा नि भनेनन्, त्यस्तो केही भनेनन् तिनीहरूले।
अनि अहिले हामीले हेरेका थियौँ कि तपाईँको बुवा मम्मीहरूको भिडियो पनि मैले आज बिहान मात्रै हेरेको थिएँ। अनि त्यसमा पनि उहाँहरूले नाम उल्लेख गर्नुभएको छ, एक दुईजनाको नाम अनि त्योमा तपाईँ त एउटा बहिनी, तपाईँहरूसँग त झन् छिटो कुराहरू कनेक्ट हुन्छ।
गरे।
अनि यसमा चाहिँ तपाईँहरूले केही अलिकति केही बुझेको त्यस्तो खालको यो हो कि यस्तो कारणले गर्दा उनीहरू यो अवस्थामा पुगे कि भन्ने केही छ तपाईँलाई?
अब कुरा चाहिँ गर्थे तिनीहरूले, नगरेन गर्थे, तर त्यस्तो सृजनाले त माथि उसँग गर्थे, त्यो बसन्तसँग,
कोसँग गर्थे?
बसन्त भन्नाले? ए।
अनि तिनसँग गर्थे। मेनकाले फेरि त्यो पारी दाइको सालासँग गर्थे। अब त्यस्तो नराम्रो त केही गर्थेन, कुरा गर्थे। अब मैले थाहा पाएको त्यति मात्रै हो।
अनि उनीहरूलाई बोलाए चाहिँ कसले होला नि? त्यो तपाईँलाई यसो अनुमान गर्दा हुन्छ त, यो मान्छेले बोलाएर बहिनीहरू चाहिँ यहाँसम्म आए, नेपालसम्म आए। अब उनीहरू त कहाँ पहिला त बेङ्गलोर जान्छु भनेर रहेछन्, अनि फेरि होइन, अनि त्यसपछि फेरि यता नेपाल एकैचोटि नेपालमा आउनु, अनि यस्तो घटना घट्यो भने तपाईँलाई चाहिँ के भएर यिनीहरू कसले बोलाएर यिनीहरू यहाँ आए भन्ने जस्तो लाग्छ तपाईँलाई?
दिदीसँग।
त्यो त अब कोहीको लैलैमा लाएर हुनसक्छ। अब त्यो दुईवटा मात्रै त अब त्यो घरबाट बाहिर ननिस्किने मान्छे यत्रो काठमाडौँसम्म आउने त तिनीहरू होइनन्। अब एउटै रसीमा दुई बहिनी झुन्डिएर मरेछन्। अब त्यो अब एउटै रसीमा दुई बहिनी क्यारी झुन्डिएर मर्छन्, त्यो पनि त्यो हुँदै होइन। त्यो कसैको हात छ भन्ने मलाई लागिरह। अब त्यो काठमाडौँ आउँदा बित्तिकै सित्ती कोठा कहाँ पाइन्छ?
पाइन्छ।
काठमाडौँ कहाँ पाइन्छ? सित्ती काम कहाँ पाइन्छ? अब त्यो कोहीले
ल्याउने काम लगाइदिने कसैको लिङ्क त छ त त्यहाँ।
को त्यो कोही न कोहीको हात छ, तर त्यो रहस्य नखुलाएको मात्रै हो। त्यहाँ कोही न कोहीको हात त छ, त्यो नभएर त्यो कोहीको रहस्य नभएर यस्तो हुँदै भएको होइन कि त्यो।
अनि
फेरि वरिपरि पत्तल बत्ती छन् अरे, बेलुका पत्तल बत्ती छन् अरे।
कोठाभरि?
त्यो खोली वरिपरि बेलुका पत्तल बत्ती छन् अरे।
यहाँ।
अनि मलाई उ गर्ने बेला चाहिँ त्यही हराउने दिन एसीको जुन दिन रिजल्ट आएको थियो त्यही दिन मैले फोन गरेँ, फोन उठाइनँ त्यसले। अनि कहाँ छस् बेलुका, अनि त्यही दिन रिजल्ट आउँथ्यो, बेलुका आएर मलाई फोन गरेस् भने फोन पनि गरिनँ। टिकटकमा ब्लक गरेको अब एक वर्ष हुन्छ। त्यसले मलाई टिकटकमा चाहिँ पहिल्यै ब्लक गरिसकेको थिएँ। अनि पछि त्यस्तो कुरा अब आउँछु भने भए अब आउँछु एकचोटि आउँछु भनेर मलाई भन्दा पनि भन्ने। अब त्यो हाम्रो घर बस्नेसँग चाहिँ त्योसँग कुरा हुँदो रहेछ त, तिनले भनिदिएको भए सायद अहिले यो दिन आउने पनि थिएन होला। तिनले भनिदिएको भए अब जान्थेँ मलाई खोज्न घरबाट यहाँ भनिदिएको भए।
तिनले पछि भनिन्।
मैले त हिजो बल्ल म्यासेज देखेको।
हाम्रो
अहिले हामी पञ्चपुरी नगरपालिका वडा नम्बर 8 को तिनकुने भन्ने ठाउँमा उपस्थित छौँ, जो यो मेनुका कडेलको घर हो, जो हिजो भर्खर यो नपत्याउने घटना, जो एउटै डोरीमा दुई बहिनीले आत्महत्या गरे भनेर जो भक्तपुरबाट जो घटना बाहिरियो, यो चाहिँ त्यो बहिनीहरूको घर चाहिँ वास्तविक घर चाहिँ यो घर हो। अब यहाँ चाहिँ उहाँको दिदी हुनुहुन्छ, अनि त्यसपछि उहाँको साथी, यता हजुरआमा र यता हजुरबुवा,
ऊ पनि दिदी हो, नातिनी हो, दुई बहिनी हुन्।
साथी दिदी भनौँ अब हुनुहुन्छ। अब उहाँहरूको चाहिँ अब अहिलेसम्म यसो बुझ्दा चाहिँ जो बहिनीहरू उता झुन्डिएर मरिसकेपछि, जो घटना घटिसकेपछि फेरि उनीहरूको मोबाइलमा चाहिँ म्यासेज आएको रहेछ, उनको आइडीबाट म्यासेज चाहिँ यो बहिनीहरूकोमा आएको रहेछ।
माइलीको छोरी हो।
हामी म्यासेज पनि राखिदिन्छौँ। अब यो म्यासेज चाहिँ अलिकति शङ्कास्पद छ, यो कसरी आयो, एउटा कुरो यहाँनिर छ। र अनि चाहिँ त्यो नानीहरूले चाहिँ एउटा अलिकति बाहिर पनि ननिस्किने भन्ने आयो, घरबाट बाहिर ननिस्किन सक्ने त्यो नानीहरू चाहिँ नेपालसम्म चाहिँ उनीहरू कुन तरिकाले कसरी आए, र अनि एउटा काठमाडौँ जस्तो ठाउँ, भक्तपुर जस्तो ठाउँमा एउटा सानो नानीहरूलाई चाहिँ कोठा चाहिँ कसले दिलाइदियो, कोठा चाहिँ कसले खोजिदियो, अनि उनीहरूलाई होटेलमा चाहिँ काम कसले लगायो, यो चाहिँ अलिकति शङ्कास्पद घटना छ, एकदम शङ्कास्पद घटना छ। यसको चाहिँ सत्य तथ्य हुनुपर्छ र दोषीलाई पनि त्यही अनुसारको कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने चाहिँ दिदीको, उहाँको जो मेनुकाको दिदीको चाहिँ माग रहेको छ। यो घटनाक्रममा कसको हात छ, यसलाई चाहिँ सत्य तथ्य चाहिँ पुलिसले चाहिँ पत्ता लगाउने नै छ र यो घटनामा जो दोषी भए पनि यसलाई चाहिँ छोड्नु हुँदैन, उम्किन दिनु हुँदैन भन्ने हाम्रो पनि माग र अब यो घर परिवारको पनि एउटा बुढो बजै हुनुहुन्छ, एउटा बुढो यता बाजे हुनुहुन्छ, उहाँहरूले पनि त्यही उहाँहरूको माग र दिदीबहिनीहरूको पनि त्यही माग छ। र यसको घटना चाहिँ हामी चाहिँ फेरि पनि यसको पुनः यसभन्दा पछिको अपडेट के छ त्यो पनि हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ भन्दै अहिले हामी भिडियो अन्त्य गर्छौँ। धन्यवाद।